ढिलो हुन्छ होला।
त्यो चाहिँ क्याप्सिकम।
होइन, ठिक छ।
ए क्याप्सिकम, ए ल खाइएको थियो, बोट पनि देखेँ आज।
ए यो हो, मैले देखाएको थिइनँ हौ बोर्ड चाहिँ।
अलिक बेला भएन फल्ने, बच्चीलाई हाल्यो।
तपाईँहरू त एकदम ठुलो काम गरिराख्नु भएको छ यहाँ।
अलि नजिक बस्नु हो नि बिचरा।
उद्यमशील।
ल हस्, thank you.
टमाटर भर्खर सुरु हुँदैछ, माथिसम्म पुग्छ क्या यो।
यो जुन डोरी छ नि, यो डोरी चाहिँ
त्यो डोरीमा चढ्दै चढाउने कि लहरा।
ए लहरा।
यसले प्रोटेक्सन पनि गर्छ। अर्को कुरो तपाईँको
हो
त्यस लहरा लहरामा झुन्डाउँदै लाने।
हजुर, हो ल ल।
एउटा कुरा चाहिँ नि हामी इजरायलमा जाँदा चाहिँ नि कहाँ काम गऱ्यो भने त्यहीँको राष्ट्रपतिकै फार्ममा काम गरेँ क्या।
ए
ए दुवैजना जानुभएको? कस्तो राम्रो है मिलेर है।
अनि राष्ट्रपति दिन त एग्रिकल्चरमा लाग्ने भनेपछि होइन, त्यो देशै के,
आफै आएर काम गर्ने हामीसँग।
ए
है
अनि त्यो देशै त्यो
राष्ट्रपति,
यस यस जस्तो
एग्रिकल्चरले नै डेभलप भएको देखेँ के, धनी भएको तिनीहरू।
ओहो।
वर्षै पछि यति बजेट आउँछ, अनि सामानहरू ल्याउँछ, झार्छ, थोरै थोरै बनाउँछ, फेरि त्यो सामानहरू कता जान्छ जान्छ, बन्दै बन्दैन।
कता जान्छ जान्छ भन्नाले
अब के भयो, यो वर्षै पछि आउँछ, बार बनाउँछ, फेरि भत्काउँछ, फेरि बनाउँछ, फेरि भत्काउँछ।
ए यो बारको कुरो
यो चाहिँ म आफैले बनाएको, मान्छेले
वन्यजन्तुले भत्काउँछ कि मान्छेले नै भत्काउँछ?
ए
वन्यजन्तुले
वर्षेनी बजेट आउँदो रहेछ।
वर्षेनी। म त यति वाक्क भएर म आफैले बारेको यो चाहिँ, उता पनि बारेको छु।
ए
लगभग मैले 2 किलोमिटर जति बारेको छु आफ्नो खर्चले।
यो चाहिँ के फर्सी हो सर? आमामामा,
म यहीँ मात्रै समाएर पनि भ्याउँदैन साह्रै सबै बारी।
उता सबै फर्सी, यता चाहिँ गाडीबाटै कुदाइदिने, यताको बारी चाहिँ
यो चाहिँ फर्सी।
उता राम्रो छ र उता यो 5 बिघा छ यहाँ।
दिनको 10 लाखभन्दा बढी सेल गर्नुहुन्छ सिजनमा। उहाँले हिजो भन्नु,
सर, यो कृषकको समस्या थुप्रै छन् होइन? हाम्रो देशमा उत्पादन गरिसकेपछि अन्तिममा अरू देशबाट
चराले सताएर यो बार लगाएर छेकेको ल हेर्नु,
ए
आयात गर्ने।
यो बचाउनलाई यस्तो गर्नु पर्यो।
उहाँ
चराको लागि हो चाहिँ चरा मयुर यति आउँछ यहाँ।
यता देखाउनु
मयुर, ओहो
ए मयुर आउँछ यहाँ।
तपाईँले उत्पादन गरेको के स्थानीय
यता चाहिँ बाटोमा धेरै मान्छे हिँडेर त्यति छैन, उतै जानुहुन्छ नि भुइँभरि यस्तो यस्तो सबै ठुङ्गेर जम्मै यस्तो गरेर।
मयुर आउँछ क्या बेसरी यहाँ
हजुर।
ए
निकुञ्जबाट, मयुर र मृग।
अनि त्यही भएर यो माथि लाउनु भएको। अनि तपाईँहरूले यो उत्पादन गरेको सुनिश्चितता स्थानीय सरकारले ल्याएको छ के छ? तपाईँहरू कहिलेकाहीँ कृषिमा कतिको घाटा सहनु परेको छ?
अब भइरहन्छ घाटा।
घाटा नाफा चाहिँ नि यहाँको उत्पादनले गर्दैन क्या, इन्डियाको उत्पादनले गर्छ।
इन्डियाको त
इन्डियाबाट यहाँ आउने बित्तिकै तपाईँको कति ट्रक यहाँ झऱ्यो यहाँ थाहा हुँदैन, आजको रेट के हो भोलिको रेट के हो थाहै हुँदैन।
बोर्डर सिल गर्नुपर्ने देखिन्छ होइन?
त्यसको लागि हामीहरूले सोच्न पर्ने हुन्छ क्या, थाहै हुँदैन, लगायो
30-40 लाख
गर्न मिल्दैन अरे, त्यसको लागि हामीले आन्दोलन
अन्धधन्ध के, कतिखेर के हो नि, किनकि वहाँबाट हाम्रो नेपालमा कति ट्रक चाहियो होइन, त्यता ठेलिदिएपछि त हाम्रो त यहाँ लाने कुरै भएन नि, अनि यहीँ रहन्छ क्या।
हाम्रो उत्पादनले कति भ्याउँछ अनि मात्रै आयात गर्ने नीति चाहिँ बनाउनु पर्यो होइन?
हो पर्यो हो।
नेपालको उत्पादन छँदैछ, इन्डियाबाट आएपछि त कहाँ बिक्री हुन्छ नि, उसले सस्तोमा दिन्छ फेरि।
त्यस त्यही।
एकदमै।
स्थानीय सरकारको दर रेट गरेर कृषकले उत्पादन गरेको चिजको सुनिश्चितता ल्याउनु पर्छ क्या।
हामी लो भन्छ के अरे
आइपुग्यो है कृषि फार्म सञ्चालक चाहिँ यता हुनुहुन्छ हाम्रो सर,
म लामा गुरुङको ए थाहा छ।
तपाईँको छ यता आउनु न तपाईँ पनि।
श्रमदातै हुनुहुन्छ।
खतरा आइसक्यो त एमालेमा, ए हाम्रोमा समाजवादीमा हो।
ए त्यही भएर त भिडियो अस्तिदेखि भन्दै थियो श्रम संस्कृति पार्टी जिन्दाबाद। अब हेकुला चाहिँ म लगेर खुवाउँछु श्रम संस्कृति पार्टीको फितालाई भनेर।
ल के अरे केही सोध्नु छ भने पत्रकार साथीहरूले सोध्नुहुन्छ होला, भरे उता गाडी गाडी भन्ने छ होइन, केही छ भने।
के छ उत्पादन चाहिँ कति गर्नुहुन्छ, कतिको के छ कारोबारको कुरो हुन्छ नि, बिक्री गर्ने कुरा चाहिँ उत्पादन?
अब उत्पादन हेर्ने कि रेटमा हेर्ने भन्नाले अब हामीले उत्पादन भन्नु पऱ्यो क्विन्टलमा चाहिँ।
हजुर। अँ
जस्तै अब अहिले हामीले दैनिक 40-50 क्विन्टल कति हुन्छ त्यो?
30 क्विन्टल हुन्छ यो गाडीमा, 30 क्विन्टल लान्छ क्या।
30 क्विन्टल लान्छ।
अँ
त्यस्तै 3 गाडी 4 गाडी हुन्छ। अब अलिक अहिले हुँदैन, अब फागुन चैतमा चाहिँ अलिक धेरै हुन्छ, त्यतिखेर चाहिँ 100-150 क्विन्टल हुन्छ होला।
हजुर। अँ ओहो, टमाटर।
टमाटर हुन्छ, लौका हुन्छ, काँक्रो हुन्छ, करेला, फर्सी
यहाँको कहाँ कहाँ पठाउनुहुन्छ तपाईँ उत्पादन?
सबै काठमाडौँ नै हो,
काठमाडौँ जान्छ।
काठमाडौँ, पोखरा
हजुर।
पोखरा पनि जान्छ।
अनि नारायणघाट मन्डी।
वर्षमा कतिको हुन्छ तपाईँको कारोबार?
3-4 करोडको।
3-4 करोडको यो कृषि उत्पादनै मात्र।
हजुर
योदेखि बाहेक अर्को उता दुधको पनि भैँसी।
भैँसी पनि छ नि त।
आहा, ल एकदमै। यो तपाईँ इजरायल बस्नु भएको रहेछ, कहिले जानुभएको थियो, कहिले फर्किनु भएको?
म 60 सालमा गएर 65 सालमा फर्केको।
आहा
फर्केर अनि 65 सालमा मैले यहाँ सुरु गरेँ। पछि अरू साथीहरू नि फर्केर गर्ने भनेर काठमाडौँमा म एग्रिकल्चर पनि खोले हो।
हजुर।
त्यहाँ चाहिँ अब त्यो चाहिँ अब सफल भएन भने के भने त्यहाँबाट छुटेर फेरि आफू आफै गरियो।
भनेपछि उता इजरायल बस्दाको र यहाँ बस्दाको सन्तुष्टि चाहिँ होइन, कामको कमाइको हिसाबले?
कमाइभन्दा यो आफ्नो देश भयो,
हाम्रो देश राम्रो छ,
हजुर
आफ्नो देशमा काम गर्दा छुट्टै खुसी हुन्छ नि।
त्यहाँ धेरै टेक्नोलोजी छ, त्यहाँको टेक्नोलोजी यहाँ लगाउन अब त्यो कृषि सामग्री औजार के के भन्छ मेसिनहरू त्यो पनि छैन, त्यो पनि उपयुक्त कहीँ चाहिँ हुँदैन सबै चाहिँ, किन भन्दा हाम्रो यहाँ लेबर सस्तो छ, अब त्यहाँ मेसिन सस्तो छ, अब लेबर महँगो छ।
हजुर।
अब हामीले जानुपर्ने त मेसिनरीमै हो, तर हाम्रो देशमा मेसिन चाहिँ थुप्रै महँगो पर्न आउँछ, धेरै ट्याक्स लाग्ने, अनि यहाँ केही पनि नबन्ने। अनि कृषि औजारहरू चाहिँ विदेशबाट ल्याउनलाई ट्याक्स धेरै भन्दा पनि ल्याउने भाडा धेरै लाग्दो रहेछ, त्यो भब्बर हुन्छ नि, ठुलो हुन्छ, अनि एउटा सामान ल्याउन एउटा ट्रक नै चाहिने, त्यस्तो समस्या आउँदो रहेछ क्या।
अब तपाईँ जस्ता कृषकहरूलाई होइन, थुप्रो छ नि त, धेरै हुनुहुन्छ, राज्यले चाहे केन्द्र होस्, प्रदेश होस्, चाहे स्थानीय होस्, के गरिदिनु पर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
राज्यले एकदमै गर्नुपर्ने कुरो चाहिँ हाम्रो देशको माग र पूर्ति चाहिँ उहाँहरूले रेकर्ड राख्नुपर्ने हुन्छ, त्यो छैन, राज्यले चासै छैन र राखेकै छैन। हामीलाई चाहिने जति कति चाहिने कति नचाहिने थाहा पनि छैन। हामीले आफ्नै तरिकाले उत्पादन गर्छौँ, कहिले धेरै हुन्छ कहिले कम हुन्छ, अनि त्यसको घाटा जति सबै किसानले बेहोर्नु पर्ने हुन्छ क्या। अब विदेशमा भनौँ भने मैले इजरायलमा काम गरेँ, त्यहाँ चाहिँ गभर्मेन्टले नै कति चाहिएको त्यो सबै किसानहरूलाई डाटा दिन्छ क्या, यो वस्तुको आवश्यक छ, यति छ, यो उत्पादन गर्दा फाइदा हुन्छ, अथवा त्यो सर्टेज भएको कुरो सबैले गर्छ नि त, अनि बढी पनि गर्दैन।
हो, कति माग छ, कति माग छ अनि कति उत्पादन गर्नुपर्ने भनेर डाटा निकालिदिन्छ।
अब हाम्रो त लागत उठ्दैन भनेर महँगोमा बेच्न त मिल्दैन, बढी भएपछि त मान्छेले खाँदैन, नखाएपछि त सस्तै हुने हो, अनि त्यसरी घाटा हुन्छ कि बढी भएर धेरै उत्पादन भएर नि घाटा हुन्छ,
हो। घाटा हुन्छ, किनभने कति माग छ भन्ने नै थाहा हुन्न है।
थाहा छैन, सरकारलाई
हो, एकदम।
एउटै भेराइटी लगाएर
डाटै छैन।
हजुर।
आउँछ कि सबैले।
अनि अर्को कुरो के भने यो सरकारले दिने सहुलियतका कुराहरू पनि होलान् होइन, अनुदानका कुराहरू होलान्, त्यो छ सरकारको छ, तर त्यो सही उत्पादक अथवा किसानले पाउँदैन भन्ने पनि छ नि त होइन?
सहुलियत
के छ तपाईँहरूको त्यो सन्दर्भमा चाहिँ?
धेरै थोरै पाइराखेकै छौँ त, अब त्यो नचाहिने मान्छेले नि पाए होला पाउन त है, अब चाहिनेलाई युज गरे होला, नचाहिनेले दुरुपयोग गरे होला, अब त्यो हामीलाई त थाहा हुँदैन, कुरा त आउँछ।
ए हजुर। तपाईँहरूलाई आफ्नो काममा कर्ममा निरन्तर खट्नुहुन्छ?
हामीलाई त बाहिर केही थाहा हुँदैन, हामी बाहिर निस्किनै पाउँदैन, कसले के गरे भन्ने त थाहा हुँदैन।
हो हो। अनि हेर्नु त अब रियल किसानको हालत यो हुन्छ, अब त्यो अनुदान खानेहरू को को छन् होइन?
अब चाहिने मान्छे ल्यायो कि नचाहिने मान्छे ल्यायो भन्ने।
अब
कागज मिलाएर खाइदिने होइन, काम चाहिँ नगर्ने, कागजमा देखाउने खाने।
पहिला पहिला त्यस्तो हामीहरूले पनि थाहा पाउँथ्यो त्यस्तो भएको, आजकल चाहिँ त्यति भएको जस्तो लाग्दैन मलाई।
हजुर हो, हजुर एकदम,
नचाहिने मान्छेले खानेहरू पक्राउ पर्ने, अब यो अख्तियारले समाउने भनेको भइरहेछ, अलिअलि भइरहेछ।
एकदमै हुन्छ। अब हामी कतातिर लाग्छौँ अब यहाँबाट?
फेरि अर्को बारी पनि छ
अब यहाँ अर्को
हजुर हजुर।
यता।
मेरो 30 बिघा छ, यो 5 बिघा प्लट हो, त्यतापट्टि 15 बिघा छ, घरमा चाहिँ यहाँ 10 बिघा प्लट भयो।
ए
घरको चाहिँ त्यहीँ घरबाटै हेरिहालेँ के अरे हल्का, तर त्यहाँ चाहिँ घुमिएन।
अह, म त घुमेँ, टमाटर मजाले फलाउनु भएको रहेछ।
त्यो टमाटर हिजो टिपिसकेको, हुन त टिपिसकेपछि नि काँचो त रहन्छ त्यो।
ए हजुर, हो त्यही त, काँचो रहेको थियो। हजुर हस्, ओके ल
भनेपछि अहिले हामी अर्को साइडतिर लाग्छौँ।
हजुर हजुर, यता अर्को साइडमा।
ल। ए मेयर साहब त ऊ बिच बारीमा पो हुनुहुन्छ पर,
आज तपाईँहरूको संसारले हेर्ने भयो, हेर्छ सबै।
मेयर साहब बारीमा घुम्दै हुन्छ पर।
आज चाहिँ संसारले हेर्नु कस्तो खुसी लाग्यो कि
ल अहिले यहाँनिर फर्सी गट्टाहरू कस्तो मजाको रहेको छ, ल हेर्नुहोस् त। अनि ओहो ल यहाँ हाम्रो बडी बिल्डर सरहरू। ल हाम्रो मेयर साहब पर त्यहाँ भिडियो खिचिराख्नु भएको छ, बारी घुम्नुभयो, मतलब खेती यहाँ एकदमै ठुलो प्लट रहेको छ यहाँनिर।
यो देखाउनु भयो, यो चाहिँ देखाउनु, म यतातिर
यो हो नि त अलिक यो यस्तो
जस खेतबारीमा पनि मोडलिङ हुँदो रहेछ होइन, यस्तो जमाना पनि आयो। ल हेर्नुहोस्, ओहो एकदम।
ल यही पाखुरा हो देश बनाउने पाखुराहरू, देश बनाउने पाखुराहरू हेरौँ है। ल
फेरि तपाईँले अब जेन्जीले सुरु गरिहाल्नु आइया।
ए यता जेन्जी जेन्जी अध्यक्षज्यू। ल हेर्नुहोस् यहाँको
त्यो भिडियो पनि लाचा उता पत्रकारहरूले घेरे। कसरी हजुरले कसरी यो योजना चाहिँ नि पहिला तयार गर्नुभयो? साह्रै मजा लाग्यो त।
अब केही उपाय नभएर भन्नु पऱ्यो। मैले धेरै पढिनँ भनौँ न, अब त्यो मैले इन्टर मात्र गरेँ कमर्समा, अनि विदेश गइयो, विदेशमा कृषितिरै काम गरेँ। अन्त गाजा अहिले ध्वस्त भइरह, त्यही ठाउँमै काम गरेँ हो।
इजरायल।
त्यहाँबाट आएपछि केही आइडिया भएन, अब के गर्नु त भन्ने, अब खेतीपाती गरेर बस्नु पर्ला
यस्तो के एउटा कुरा चाहिँ नि हामी इजरायलमा जाँदा चाहिँ नि कहाँ काम गऱ्यो भने त्यहीँको राष्ट्रपतिकै फार्ममा काम गरेँ क्या।
ए
ए दुवैजना जानुभएको? कस्तो राम्रो है मिलेर है।
अनि राष्ट्रपति त एग्रिकल्चरमा लाग्ने भनेपछि होइन त्यो देशै के,
आफै आएर काम गर्ने हामीसँग।
ए
है
अनि त्यो देशै त्यो
राष्ट्रपति।
यस यस जस्तो
एग्रिकल्चरले नै डेभलप भएको देखेँ के, धनी भएको तिनीहरू।
ओहो,
अनि त्यहाँबाट चाहिँ नि हामीलाई इच्छा लागेको होइन, हामी नि गर्नुपर्छ आफ्नो देशमा भनेर इच्छा लाग्यो।
ए छ नि, मेरै सक्नुहुन्न कति छ
त्यहाँबाट फर्केर आएर गरेको हामीले।
कस्तो राम्रो है।
अहिले जाउँला त्यहाँ नि
राष्ट्रपति आफै खेती गर्थ्यो अन्त?
उहाँकै फार्ममा काम गरेको हामीले
ओहो,
राष्ट्रपति आफै आउनुहुन्छ हरेक शुक्रबार।
इजरायलमा।
हजुर, हरेक शुक्रबार आफै।
तपाईँलाई एउटा राम्रो अवसर पनि है, राष्ट्रपति फार्ममा काम गर्नु पाउनु।
शुक्रबार बेलुकी आउँछ, शनिबार चाहिँ
अनि फेरि
भेटघाट यस्तै क्या नर्मल मान्छे के, फेरि त्यस्तो
हामीसँगै बसेर हामीसँगै काम गर्ने त्यस्तो
ओहो, राष्ट्रपति पदमा रहँदाखेरि पनि?
नर्मल भेटघाट गर्न पाउने होइन।
प्रधानमन्त्री हो त्यहाँको कार्यकारी प्रमुख
ए सरी, प्रधानमन्त्री। ओ ए प्रधानमन्त्री, प्रधानमन्त्रीको कुरा।
कस्तो राम्रो।
त्यहाँबाट चाहिँ मलाई एउटा देशको राष्ट्रपति भएर यस्तो एग्रिकल्चरमा यस्तो काम गर्ने भनेपछि
हजुर, प्रधानमन्त्री रहेछ म्याम।
उसले बनाएको खाना
उहाँलाई भन्नु नि, मेरो साहबले त्यो कुरा भन्नुभयो,
यो कुरो राख्नु न
त्यही त हो,
मेरो साहबले त्यो कुरा भन्नुभयो, म ए भनेको छु ल।
हो त्यही त, कस्तो राम्रो।
कस्तो, म त आजै सुने त्यो कुरा, अचम्मै के
हजुर
राष्ट्रपति होइन, प्रधानमन्त्री चाहिँ, प्रधानमन्त्री।
प्रधानमन्त्री एरन सेरन थियो कि, एरन हाम्रो एरन सेरन उहाँको
जे होस्। एरन सर,
ओ
फार्ममा काम गरेँ क्या।
एरेन्जमेन्ट पछि भएको
मलाई थाहा छ एरन सर, ऊ त पपुलर राष्ट्रपति हो नि त,
पछि
प्रधानमन्त्री।
उहाँको उसमा यस्तो ढाडमा गोली
राष्ट्रपति हो,
ए राष्ट्रपति नै हो।
लगाएको फाल्टै थियो।
ए
त्यहाँ चाहिँ राष्ट्रपति हुन्छ कि तपाईँको।
त्यो उहाँको चाहिँ धेरै किसिमको फार्म थियो कि, मतलब गाई फार्म,
प्रधानमन्त्री हो त्यहाँ, पहिला राष्ट्रपति प्रधानमन्त्री प्रमुख बनाएको थियो,
त्यो
यो
त्यहाँदेखि चेन्ज भइरह।
उनीहरू उहाँले चाहिँ नि दुइटै पोस्ट ओगटेको थियो पहिला होइन,
तरकारी।
ए
जस्तो
इजरायलमा पहिला प्रधानमन्त्री कि राष्ट्रपति प्रमुख थियो कि, अहिले हाम्रो संसारमै नभएको थियो के प्रमुख हो, प्रधानमन्त्री प्रमुख हुने होला सायद त्यहाँ, त्यस्तो थियो। पछि अहिले चाहिँ राष्ट्रपति।
त्यो सुप्रिम लिडर जस्तो,
ओहो,
जस्तो अब उसलाई पनि किम जोङलाई पनि सुप्रिम लिडर भन्छ नि त।
लागौँ लागौँ
ल जाम अब उता अर्को बारी।
अनि उहाँ चाहिँ यहाँ इन्सपायर भएर चाहिँ सुरु गर्नुभएको छ इजरायलमा कि,
ए उहाँहरूले इजरायलको राष्ट्रपति
आफ्नै फार्ममा सँगै काम गर्ने कि, राष्ट्रपतिसँगै काम गर्ने
हो त, इन्सपिरेसन त्यहाँबाट मिल्यो। सर यता हेर्नु त, तपाईँको एउटा फोटो लिइरहेको छु।
बढी बढी बस्नु,
ल आउनु न म्याम, तपाईँ पनि आउनुहोस् यहाँ, दुईजना यहाँ।
बढी बस्नु न, लाज हुन्छ फेरि,
तपाईँहरू त एकदम ठुलो काम गरिराख्नु भएको छ यहाँ।
अलि नजिक बस्नु ल। हो नि बिचरा।
उद्यमशील।
ल हस्, thank you. लु जाउँ, लु जाउँ है, आउनुहोस् है।
यताबाट छिर्ने, उताबाट गेटबाटै निस्केर यसो।
ल फेरि हामी अब अर्को फर्म उहाँको जुन प्लट रहेको छ त्यतातर्फ जाँदैछौँ।
नै यही हो फर्म।
ए यहाँ आइसक्यौँ हामी,
हजुर यही हो, ल हेर्नुहोस् न फर्म।
र यहाँ पछाडि चाहिँ हामी अब लाग्छौँ थोरै। ल फर्म हेर्नुहोस्,
भन्नुहुन्छ
ए यो फर्म सबै उहाँहरूकै हो यो।
हो नि बिचरा।
ल हेर्नुहोस् उहाँहरूको यो फर्म। फेरि हामी अर्को प्लट ठाउँमा आइपुग्यौँ। यहाँ पनि मजाले गर्नुभएको रहेछ यो प्रविधिहरू के के हो अब प्रयोग गरेर होइन। कृषि कर्म एकदमै कर्मशील व्यक्तिको घरमा हामीले आजको रात बिताउन पायौँ। कृषि जसले उत्पादन गर्नुहुन्छ हामीलाई होइन, तरकारी ताजा ताजा तरकारीहरू खुवाउनुहुन्छ। ल हेर्नुहोस् त यहाँ के के हो के के हो अब यो। ल हेर्नुहोस्
लगाएर चाहिँ नि
यो के प्रविधि गर्नुभएको छ यहाँ?
अब यी ड्रिपबाट गरेको यो चाहिँ नि पानी ड्रिप लगाउँछ, कसैमा हाले कसैमा हाले छैन।
ए पानी हो यो लाउनु भएको? ए हजुर
अब यसमा चाहिँ सबै कुरो भेराइटी छ। त्यो अगाडि करेला लगाएको छु, यो फर्सी भइहाल्यो, यो टमाटर भयो, अनि ऊ त्यता क्याप्सिकम छ, त्यहाँदेखि उता लौका छ।
हजुर, ए हजुर हजुर,
फेरि
ए
प्लटको सबै भेराइटीहरू लगाउँछ हामीहरूले।
यो जग्गा चाहिँ तपाईँहरूले लिजमा हो कि अथवा आफ्नै?
लिजमा
ए लिजमा लिनुभएको छ। कति वर्षको लागि?
5 वर्ष छ।
हजुर, कन्ट्र्याक्ट रिन्यू हुन्छ होला होइन?
हजुर हजुर।
हो ल,
यो चाहिँ प्रोटेक्सनको लागि हो यो चाहिँ?
यो झिग्रा थाक्रा दिएको।
ए हजुर,
अब यो टमाटर भर्खर सुरु हुँदैछ, माथिसम्म पुग्छ क्या यो।
यो जुन डोरी छ नि, यो डोरी चाहिँ
त्यो डोरीमा चढ्दै चढाउने कि लहरा,
ए लहरा
यसले प्रोटेक्सन पनि गर्छ। अर्को कुरो तपाईँको
हो
त्यस लहरा लहरामा झुन्डाउँदै लाने।
हजुर, हो ल ल, मेयर साहब यहाँ हेर्दै हुनुहुन्छ। एकदमै मेहनती उद्यमशील व्यक्तिसँग हामीले आज उहाँको फर्म घुम्न पायौँ यो मौका।
बिचमा चाहिँ बाटो।
ब्याङ्कबाट लोनहरू फिक्सिङ पऱ्यो, अनि मेरो आफ्नो गरेर लगभग 6-7 करोड लगानी भएको छ।
अँ हजुर। ओहो, यो है, यो जे होस् वन्यजन्तुले आएर घरिघरि ऊ बनाउँछ।
सताउँछ, ड्युटी नै बस्छौँ म त। त्यो अब मृग कति फागुन माघबाट अब मृग आउँछ यहाँबाट, अनि गाडी लिएर आएर यहीँ सुत्ने, म गाडीभित्रै सुत्छु रातैभरि।
ए अँ ए अँ ए अँ विशेष चाहिँ राति आउँछ है वन्यजन्तु।
राति आउँछ वन्यजन्तु, दिउँसो चाहिँ चराले सताउँछ।
अँ
अनि उ त्यो यस्तो घर छ उता पनि देख्नुभयो होइन, त्यस्तो घर छ त्यहाँ माथि पनि छ, तिन ठाउँमा तिनवटा प्लट छ हाम्रो।
अँ अँ त्यहाँ मान्छे अहिले बसिरहेछ।
छैन अहिले आएन, आज छुट्टी भएर एकजना चाहिँ आएको त्यहाँ गरेर, त्यहाँ सुगाले टमाटर खाने भएर त्यो मान्छे चाहिँ
ए ए अँ ए अँ
अघि कराउँदै थियो पुरा डङ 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 गर्दै।
त्यो माइकमा त्यो हाते माइक पनि छ,
अँ हो।
अँ
ड्याङ ड्याङ ठोक्दै।
धेरै उता नजाऊँ, ढिलो हुन्छ होला।
त्यो चाहिँ क्याप्सिकम।
होइन ठिक छ।
ए क्याप्सिकम। ए ल, खाइएको थियो, बोट पनि देखेँ आज।
ए यो हो, मैले देखाएको थिइनँ हौ बोट चाहिँ।
अहिले बेला भएन फल्ने, बच्चीलाई हाल्दै
खोर्सानी जस्तै नै हो नि है बोट त।
अनि ठुलो
यो कत्रो अल्गो भए चाहिँ फल्ने हो यो।
हुन्छ पुरा। विदेशमा त त्यो के अरे के भन्छ, यस्तै झाँक्रा हालेर माथि चाहिँ गर्छ के अरे, लामो हुन्छ।
अँ
हामी चाहिँ त्यस्तो बिउ त्यसलाई अलिक धेरै खर्च लाग्छ, त्यही भएर यो थाक्रा नहालेको नै यति नै खर्च हुन्छ।
यो कति क्षेत्रफलमा गर्नुभएको छ सरले?
टोटल 30 बिघा हो, यो 15 बिघा छ, उताको 5 बिघा हो। अनि हामी बसेको राति बसेको घर छ नि, त्यहाँ चाहिँ 10 बिघा छ।
अँ ए ए ए 30 बिघामा गरिराख्नु भएको छ।
त्यहाँ चाहिँ 3-4 बिघा चाहिँ घाँसे मात्रै छ भैँसीको लागि।
अँ
पराल राम्रो पनि हुँदैन, महँगो पनि पर्छ, अनि घाँस रोप्छौँ।
एकदम ठुलो काम गरिराख्नु भएको छ तपाईँले। ल खासमा चाहिँ यो हो क्या रियल काम चाहिँ
जानुपर्ने जनता त्यतातिर हो।
हो नि त, उत्पादन।
अब
यो मल पनि भयो आफै होइन, यहाँ काटे कटिङ।
यो यसलाई फाल्छौँ सकेसम्म। ए यो टमाटरले चाहिँ अम्लिया बढाउँछ क्या माटोको, यसलाई चाहिँ हामीले पुरै उठाएरै फाल्छौँ, यो छोड्दैनौँ।
ए
ए
अझ दानाले बढाउँछ बोटले भन्दा पनि।
किन काटेर चाहिँ फाल्नु सर?
दाना झऱ्यो भने कसले?
यो झाडी हुन्छ, अनि घामको उयो नपुगे, लाइट कम भएपछि अनि ढुसी लाग्छ क्या तपाईँको, लाइट लाग्यो भने यस्तो यस्तो हुन्छ, अनि भातै कुहिन्छ।
ए
यसमा हामीले ट्रिट गरेर राखौँ, फङ्गिसाइड हालेर
अँ
हप्तामा एक दिन फङ्गिसाइड हाल्नुपर्छ। अब गर्मी लागेपछि फेरि इन्सेक्टिसाइड, पेस्टिसाइड चाहिँ अब के गर्ने, अब नहाली नहुने। अब यो।
अँ घुम्रिँदै रहेछ है यिनीहरू पनि, हेरिहाल्ने बेला भएछ है, सिस्नी जस्तो हुन्छ।
कोरियामा यस्तो गरेको देख्थेँ, यहाँ पो कोरिया त यहाँ पो रहेछ त।
साह्रै उयो
कोरिया घुम्न जाने बेला यस्तो देखेको थिएँ मैले, यसरी कृषि फार्ममा हेर्न गएको थिएँ कि म, अनि यहाँ आएर हेरेको त सेम कोरिया जस्तै रहेछ क्या।
हजुर। हो है,
लाइक नेपालमा पनि गर्नु त गर्नु भएको छ होला कृषि, तर यस्तो आधुनिक तरिकाले गरेको छैन कि जस्तो लागेको थियो।
व्यवस्थित।
यहाँ लाइफ हेर्न पायो, जस कोरिया त यहीँ रहेछ, कोरिया चितवन नै रहेछ कोरिया होइन।
हो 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 हो। अनि कोरियातिर हाम्रो युवाहरू जाँदा पनि त यस्तै, अब यस्तैमा हो काम होइन?
यस्तैमा म त्यो एकपल्ट हामी घुम्न गएको थियो, कृषि कसरी गर्दो रहेछ त भन्ने हेर्न गएको, सेम यही हो तरिका।
हो हजुर। अँ अँ हजुर हो पक्कै पनि।
उहाँ पनि यो प्रविधिहरू यस्तै गरेको अलिकता एकदम राम्रो तरिकाले गर्नुभएको रहेछ, खुसी लाग्यो, एकदम खुसी।
हजुर हो पक्कै खुसी लाग्यो एकदमै।
मेहनती उहाँको। अब मैले हिजो उहाँको सर्ट के अरे दुईजना वाइफ र उहाँलाई मैले सोधेको कि हिजो बेलुका, उहाँले सबै कुरा भन्नुभयो क्या। मलाई यस्तो खुसी लाग्यो कि उहाँहरूले यति परित्याग गर्नुभएको रहेछ कि सारा उता इजरायल बसेर पनि यहाँ आएर यस्तो बन्दोबस्त तरिकाले आफ्नै देशमा गरेको हुनाले है यस्तो खुसी लाग्यो है।
हजुर। अँ अँ एकदमै। उहाँ जस्तोलाई सबैले, राज्यले पनि, समाजले, नागरिकले, तपाईँ हामी सबैले साथ दिनुपर्छ पक्कै पनि।
राज्यले पनि साथ दिनुभयो। ए हस् हस्, धन्यवाद।
Thank you.
आधुनिक तरिकाले यत्रो अनि गर्नुभएको।
त्यही त कोरियामा देख्यो कि मैले, सेम हो कोरियाको प्रविधि सेम यहाँ के, यो गर्ने बनाउने टनलहरूदेखि लिएर सबै के बन्दोबस्त।
कोरिया पनि सेम हो यो,
उतातिर त्यो मैले त्यो गाई गोरुहरूको लागि गाई फार्म, अस्ट्रेलियाको ठुल्ठुलो गाई फार्म, त्यो यहाँ उता त भैँसी पाल्दैन कि गाई काउ फार्म भन्छ, काउ फार्ममा हेरेको सेम उहाँको त्यो घाँस काट्ने तरिकादेखि घाँस राख्ने, स्टोर गर्ने राख्ने तरिका सबै त्यस्तो के, एकदम सिमिलर, एकदम आधुनिक तरिकाले गर्नुभएको रहेछ बन्दोबस्त तरिकाले।
हजुर,
यो फर्म कस्तो लाग्यो तपाईँलाई?
बेहद ठुलो बेहद तरिकाले प्राविधिकली गरेको छ होइन, राम्रो गरेको छ, राम्रो छ।
हजुर।
यसरी सबैले गरे होइन, उहाँले साम दण्ड भेद भन्छ नि, जे जे गर्नु सबै लगाइरहेछ, प्राविधिक राम्रो गरी लगाइरहेछ, धेरै राम्रो गरी गरिरहेछ।
हजुर। अँ हजुर, पक्कै पनि है।
तर हामीलाई चाहिँ अफसोसको कुरा इन्डियासँगले पो हामीलाई त अलिकति दुःख दिन्छ त्यहाँको उत्पादनले।
हजुर, दुःख दिन्छ त्यहाँको उत्पादनले होइन? हो, पक्कै पनि
अब त्यहाँनिर गभर्मेन्टले सबै कुराको दिन्छ, के भन्छ,
फेसिलिटी दिएको हुन्छ उनीहरूलाई, त्यही भएर किसानको त्यहाँको उत्पादन सस्तो हुन्छ होइन दाजु?
हजुर सस्तो हुन्छ। फेरि सबै कुरा र मेटेरियलहरू फेरि उनीहरू हजारौँ रोपनीमा गर्छ होइन, युजमा गर्दाखेरि त।
हो,
त्यस कारणले हामीलाई अलिकति कृषिमा बिचरा कृषकहरूलाई अलिकति मार परेको छ।
मार्छ हाम्रो पक्कै पनि। त्योतर्फ चाहिँ हाम्रो नेपाल सरकारले पनि ध्यान दिनु पर्यो।
नेपाल सरकारले ध्यान दिनु पर्यो। आखिर उयो बजेटै छैन यहाँको बजेट ब्युरोक्रेसीहरूलाई बाँडफाँड गर्दा ठिक हुन्छ, अनि कहाँदेखि पैसा छैन, त्यता पनि जाउँ।
हजुर, हो, पक्कै पनि।
सरकार सरकार भन्दा सबै कुरा मेरो बाउ आमा छ, बाउ आमा छ भन्दा पनि सबै त गरिबले त दिनु सक्दैन होइन र?
अह हो,
हामी त त्यस कारणले यो अब कहिले हुन्छ, त्यस कारणले हाम्रो माटोलाई भोट दिनुहोस् होइन, माया गर्नुहोस्, माटोलाई माया गर्नुहोस्, सबै कुरा बन्छ।
माटोलाई माया गरौँ। हस्, धन्यवाद दाजु।
नमस्ते।